नमस्ते, म महेन्द्र कुमार राई।
नमस्कार है। म किराती जे. बि. राई।
म आज यो चिया गफमा हाम्रो किराती जे. बि. भन्नुभयो, जे. बि. किराती राईज्यूसँग हामी चिया गफ गर्दैछौँ।
राई।
अब उहाँको मैले थोरै परिचय दिन गइरहेछु। उहाँ चाहिँ हाम्रो पूर्व सिद्धूरीय करातेको खेलाडी पनि हुनुहुन्छ। त्यसपछि उहाँसँगको मेरो भेट हामी झन्डै होइन 47 48 सालतिर देखि हाम्रो भेटघाट हो आरआर क्याम्पसमा।
देखि
र उहाँ साहित्यकार पनि हुनुहुन्छ है। अब त्यसपछि अब उहाँ हङकङ लामो समय बस्नुभयो। त्यसपछि अब हङकङमा बस्दा पनि उहाँ साहित्य, अब खेलकुदभन्दा पनि बढी साहित्यमा उहाँ लाग्नुभयो।
पत्रकारिता।
अनि नेपाल आइसकेपछि अब हङकङमा पनि उहाँ समाज सेवा गर्दै नेपालमा पनि अहिले अब साहित्य त होइन, अब विशेष समाजसेवा अब होइन, अब अलिकति पत्रकार पनि हो।
पत्रकारिता छँदैछ।
जस्तो मैले अघि भन्नु बिर्सेँ, उहाँको पत्रिका साल्पा होइन, साल्पामा मलाई लाग्छ 49 कि 50 सालमा मेरो इन्टरभ्यू लिनुभएको थियो, छाप्नु भएको थियो।
विशेष त झन् छापिएको
उहाँ पत्रकार पनि हुनुहुन्छ। र जे. बि. सरसँग मैले के कुरा गर्न गइरहेछु भने अब विशेष त तपाईँले आफ्नो छोटो, अब मैले भन्दा पनि होइन परिचय, तपाईँ काठमाडौँ होइन अब भन्दा पनि पहिले झापा भन्दा पनि पहिले तपाईँहरूको पुर्खौली कहाँ हो, झापा कसरी आउनुभयो अनि काठमाडौँ कसरी आउनुभयो, त्यसपछि तपाईँ पत्रकार, साहित्य, खेलकुदको बारेमा अलिकति थोरै राखिदिनुहोस्, अनि थप म अरू फेरि तपाईँलाई प्रश्न गर्नेछु है।
छोटो ल महेन्द्र सरले मेरो परिचय दिइसक्नुभयो। मेरो पुर्खौली घर सङ्खुवासभा, हालको सभापोखरी गाउँपालिका वार्ड नम्बर 2 पर्छ। तर म चाहिँ झापामै जन्मेको हो। झापा चाहिँ मेरो घर चाहिँ तोपगाछी पर्छ। अहिले चाहिँ कमल गाउँपालिका वार्ड नम्बर 2, कमल गाउँपालिका वार्ड नम्बर 2 पर्छ।
ए कमल गाउँपालिका
मैले त्यहीँकै गाउँकै स्कुलमा पढेँ, हाई स्कुल पनि त्यहीँ पढेँ। 40 सालदेखि उच्च शिक्षाको लागि चाहिँ काठमाडौँ आइयो, आरआर क्याम्पसमा जोइन भयो
काठमाडौँ जोइन भयो, पूर्व हाम्रो आरआरको विद्यार्थी पनि हुनुहुन्छ।
अब सबभन्दा पहिले म अलिकति थोरै गेमको कुरा गरिहाल्छु। गाउँमा हुँदै म जिन्दगीभर खेलेरै खान्छु भन्ने सोच्थेँ क्या, खेलेरै खान्छु, खेलेरै म उ गर्छु भन्थेँ। गाउँमा म धेरै राम्रै नै खेलाडी पर्थेँ क्या। झापा जिल्लाबाटै म छनौट भइसकेको, विशेष भलिबल र फुटबलमा।
फुटबल
काठमाडौँ आएर सायद मेरो गाउँ अथवा
तपाईँको फिजिकली हेर्दा पनि तपाईँ भलिबल र फुटबल खेल्ने होइन उसो।
अब यहाँ आइसकेपछि सायद पहिलोचोटि फुटबलमा दसौँ रङ्गशाल छुने मान्छे झापा जिल्लाको मै हो जस्तो पनि लाग्छ घरिघरि, नहुनु पनि सक्छ है। त्यस पछाडि म यहाँ आएर पनि अब फुटबलमा म पुलिसमा गएर खेलेँ है, पुलिसमा गएर खेलेँ। काठमाडौँको प्रायः सबै चौर मलाई थाहा छ। र पछि आएर त्यो चाहिँ कलेज पढिसकेपछिको कुरो हो। र कलेज पढ्दै गर्दा चाहिँ म चाहिँ यहाँ संस्थानबाट भलिबल खेल्थेँ।
ए कुन संस्थान?
म दुग्ध विकास संस्थानमा अलिकति सुरुमा खेलेँ, अनि दुइटै खेल मेरो लागि चाहिँ बराबरी नै भयो।
ए दुग्ध हजुर।
यहाँ आएर पछि गएर चाहिँ मैले फेरि फुटबललाई रोजेँ। भलिबल चाहिँ स्पेसल चाहिँ मेरो भलिबल हो, तर पनि मैले फुटबललाई रोजेँ। पछाडि फुटबलबाटै मैले जागिर पनि खाएँ सर, पुलिसमा होइन जागिर खाएँ।
ए पुलिसमा
अन्त बाइद भए त्यो अब समस्या परेर मैले
स्थायी खानुभएको कि त्यतिखेर करारमा हो?
स्थायी जस्तै हामी त ट्रेनिङवालै हो नि, त्यो चाहिँ 44 सालको कुरो हो। हाम्रो चाहिँ विशेष गरी महाराजगञ्ज है, महाराजगञ्ज हो। अब यो त्यस पछाडि मैले खेललाई बिस्तारै छोड्दै गएँ, किनभने मैले जब मेरो आमाको देहान्त भइसकेपछि म एक्लो छोरो, घर हेर्ने कि फेरि यहाँ आउने भयो, त्यही भएर त्यो जागिर मैले छोडिदिएको।
ए
त्यही भएर त्यो मैले जागिरै छोडिदिएपछि म फेरि काठमाडौँ आएँ। काठमाडौँ आएर मेरो सरकारी जागिर भनेको त्यस पछाडि म मध्य पश्चिमाञ्चल पुगेँ,
कुन कार्यालयमा?
यो जिल्ला सिँचाइ कार्यालय
ए शिक्षक भएर कि प्रशासनमा?
होइन, जिल्ला
ए सिँचाइ।
सिँचाइमा मैले 47 सालसम्म मध्य पश्चिमाञ्चल, दाङ, घोराई, तुलसीपुर, लमै यहाँ बसेँ म झन्डै 4 वर्ष जति।
तुलसीपुर, लमै।
तर दाङ पूर्व, सुदूर पूर्वको मान्छे, पश्चिम मलाई टाढै भइगयो, मैले छोडेँ,
हो, त्यतिखेर त अब विकास त्यस्तो पनि थिएन होइन तपाईँको?
थिएन। अनि मैले फेरि कस्तो भने म अलिक छोटो जोड्दै ल्याउँछु। 47 सालमा मैले त्यो जागिर छोडिदिएँ। छोडिदिइसकेपछि म फेरि रिटर्न काठमाडौँ भएँ। डेरा डन्डा त यहीँ छैन सर, होइन?
अँ
डेरा डन्डा यहीँ भएको हुनाले मैले फेरि काठमाडौँ बसेर केही गर्नुपर्छ भन्ने भयो। म मेरो पढाइ भनेको साहित्य र पत्रकारिता हो।
अँ
किनभने मेरो लेखन भनेको 2035 साल स्कुल पढ्दादेखि नै मैले लेखेका कुराहरू चाहिँ यो गोर्खापत्रमा छापिन्थ्यो, गोर्खापत्रमा छापिन्थ्यो।
साहित्य।
त्यतिखेर
बाल उस एउटा के आउँथ्यो आउँथ्यो।
बाल परिश्रेष्ठन भन्ने के हो भनेपछि त्यहाँ मेरो छापिन्थ्यो। अब त्यस पछाडि भनेको यो 47 सालदेखि मैले के गर्ने भन्ने कुरा आयो। मैले अब पत्रकारिता गर्छु भन्ने नै भयो।
ए
पत्रकारिताको सुरुवात यहाँ आएपछि मैले थुप्रै साप्ताहिक पत्रिकामा काम गरेँ। झन्डै मैले 40वटा पत्रिकामा काम गरेँ। 40वटा पत्रिका काम गर्दाखेरि पछि गएर अब नाम मसँग कण्ठै होला कि, अब थुप्रै नामहरू कण्ठै छ। त्यसमा चाहिँ मैले आफै सम्पादक भएको चाहिँ मनोकामना सिने मासिक भन्ने एउटा,
ए मनोकामना सिनेमा,
त्यसपछि साल्पा मासिक,
साल्पा मासिक।
किराँत राई याएकाको म केन्द्रीय सचिव भएको थिएँ त्यतिखेर।
ए
केन्द्रीय सचिव हुँदाखेरि निक्सुङ भन्ने हाम्रो मुखपत्र निस्किने छ, त्यो निक्सुङको पनि मै सम्पादक हो, पहिलो सम्पादक होइन।
निक्सुङ अहिले पनि कन्टिन्यू छ। ए
तिनवटाको चाहिँ म सम्पादक भएँ। 99.6मा पत्रिका, साप्ताहिक पत्रिका पनि काम गरिन्थ्यो, त्यो पत्रिका पनि निकालिन्थ्यो। 99.6मा चाहिँ नेपालमा भर्खर एफएम आएको, पहिलोचोटि एफएम आयो।
अँ
एफएम कहाँदेखि चल्थ्यो भनेदेखि रेडियो नेपालभित्र चल्थ्यो। म चाहिँ गुड नाइट एफएममा काम गर्थेँ। गुड नाइट एफएमबाट गुड नाइट एफएम पनि चलाएँ, फर्स्टचोटि नै भन्छु म है।
चलाउनु भयो। अँ
त्यतिखेरै नेपाल टेलिभिजनबाट चित्रलहर भन्ने कार्यक्रम आउँथ्यो।
आउँथ्यो।
त्यो चित्रलहर कार्यक्रम अहिलेको रजतपट चलाउने प्रकाश सुवेदी हुनुहुन्छ, मेरो साथी, झापाकै हो।
झापाकै होइन उहाँ पनि?
उहाँ निर्देशक, म व्यवस्थापक। हामीले धेरै समय त्यो पत्रिका 1996मा हो एकैचोटि जुझेको।
कति सालतिर गयो?
पत्रिका पनि त्यतिखेर निकाल्नु पर्ने, एफएम पनि त्यतिखेर चलाउनु पर्ने।
1960, 19 कति 60?
1996, 96, 1996 नि
ए 99 6 96 भनेपछि झन्डै 31 वर्ष अगाडि।
भइसक्यो। अब पत्रिकाको कुरा गरौँ, म पत्रकार महासङ्घको पनि सदस्य हो त्यतिखेरको। नेपालमा चलचित्र पत्रकार सङ्घ स्थापना गर्नेमा रमण के अरे भद्र शाक्य हुन्थ्यो कामना पत्रिकाको सम्पादक होइन, विमल पाण्डे
अँ अँ उम्, उम्,
के अरे मधुपर्का उपसम्पादक त्यतिखेर श्रीराम रोदन, हामी इभन मिलेर चाहिँ हामीले चलचित्र पत्रकार सङ्घ पनि स्थापना, म संस्थापक कोषाध्यक्ष हो।
उम्, उम्,
त्यतिखेर फेरि नेपालमा के आइदियो भनेदेखि चलचित्र समीक्षक समाज भन्ने भयो, चुनावै भयो। त्यसमा म पनि हामीले स्थापना गरेको त्यो पनि त्यसको पनि म संस्थापक कोषाध्यक्ष हो।
उम्, उम्,
भनेपछि दुईवटा पत्रिका दुईवटा संस्थाको त भइहाले।
उम्,
त्यसपछि तेस्रो संस्था भनेको बागबजारको गल्लीमा, पुतली सडकको गल्लीमा कुमार यात्रु, अहिलेको मध्याह्नको सम्पादक अब मदन श्रेष्ठ, नागरिकको सम्पादक चन्द्र राई, यस्तै हामी मिलेर आदिवासी जनजाति पत्रकार सङ्घ हामीले त्यहाँनिर स्थापना गरेको।
स्थापना गर्नु।
भनेपछि म तिनवटा संस्थाको संस्थापक हो। अब अहिले त अनिज भनेर के के भएर निस्किरहेको होइन, अहिले त त्यति दुःख पनि लाग्छ, खासै उ गर्दैन। त्यो अहिले मजाले चलिरहेको त्यो संस्थाहरू, दुईवटा संस्था बरु हट्यो, चलचित्र पत्रकार सङ्घ अलिकति पछि पऱ्यो, चलचित्र समीक्षक समाज अलिक पछि पऱ्यो, आदिवासी जनजाति पत्रकार सङ्घ त अहिले त फेमस भयो नि, पत्रकार महासङ्घ जत्तिकै हो नि त।
उम्, उम्,
अब इभन हामीले म जो तिनवटा संस्थाको चाहिँ संस्थापक, पत्रिका चलिरहेको छ, कुदिरहेको छौँ, पत्रिकै ओढेर पत्रिकै ओछ्याएर रात दिन बिताइयो। अब यो सँगसँगै के हुँदो रहेछ भनेदेखि अब साहित्यमा पनि लागिहालिन्छ।
उम्, अँ उम्,
लेख्ने मान्छे, कलम चलाउने मान्छे त साहित्य, पत्रकारिता, इभन होइन, यो हुँदा हुँदै रेडियो नेपाल पनि धाउन थालियो।
गीत पनि गाउनुभयो?
गीत गाइएन, गीत लेखियो।
ए, गीत लेख्नु। अब मैले तपाईँलाई यहीँ अलिकति रोकेँ, अब फेरि यसलाई कन्टिन्यू दिनु होला। जस्तो मैले तपाईँको अब सामाजिक सञ्जालमा होइन, तपाईँले कहिलेकाहीँ किक हान्दै गरेको 9 स्टिकहरू खेलाएको होइन, अब तपाईँ फुटबल र भलिबल त भन्नुभयो।
स्पेसल भयो त्यसमा।
जस्तो अब सित्तौरी कराते चाहिँ तपाईँले कति सालतिर कहाँ चाहिँ केही समय सिक्नुभयो?
मैले त्यो 38-39 सालतिर यो त्यहाँदेखि त्यतिखेर म यता आएर चाहिँ मैले सिकिनँ, त्यसलाई स्टप गरेँ।
39 साल के अरे भूमिगत। ए, तपाईँलाई झापामा चाहिँ कसले सिकाउनु भयो त?
त्यहाँनिर नाम बिर्सेँ मैले अहिले अघि, अहिले यता नामै म ट्याक्कै बिर्सेँ पुरानो गुरुहरूको अघि।
त्यहाँ जस्तो कुलप्रसाद उप्रेतीहरू हुनुहुन्थ्यो होइन, अनि एकजना के राई धरानबाट जानुभएको थियो होइन, हाम्रो सितोरीको संस्थापक।
काठमाडौँ आएर चाहिँ अलिकति होइन, मैले एकजना त राई नै हुन्छ, म नाम बिर्सेँ। अहिले यो पनि मैले बिर्सिसकेँ फेरि। अब त्यो अब फेरि गेमलाई मैले पछाडि छोडेको न यतातिर लाग्यो। पुलिसमा हुँदा फेरि मैले बक्सिङै सिकेँ तिर
जे होस् 38-39 सालतिर चाहिँ तपाईँले सितोरी सिक्नुभयो। अनि पछि बक्सिङ,
43-44 साल, 43-44 सालतिर चाहिँ बक्सिङ हो फेरि।
बक्सिङ पनि, बक्सिङ चाहिँ कोसँग सिक्नुभयो?
एकजना गुरु हुनुहुन्थ्यो, एकजना हलदार साहब, होइन यो एकाडेमीमा सिकेको, महाराजमा सिकेको, पुलिसभित्रै हुँदा होइन सिकेको।
कहाँ सिक्नुभयो, दमकमा कि? ए, एकाडेमीमा। ए, ल ठिक छ, त्यो भयो। अब यतातिर आउँदै हुन्थ्यो हामी, के अरे अब यो लेखनतिर
अब यता लेखनतिर आइरहेको छु। पत्रकारिता अब मैले रेडियो नेपाल पनि एफएम चलाइयो, गुड नाइट एफएम।
रेडियो नेपालमा।
अब चित्रलहर कार्यक्रम टेलिभिजनमा चलियो।
त्यो पनि गरिसक्नु।
सम्भवतः सबभन्दा अगाडि भनेको फेरि हिजो आजको कुराकानी
हिजो आजको टेलिसिरियल सन्तोष
सन्तोष त्यहाँनिर विशेष धन्यवादमा सायद राईको नाम कसैको आयो भने त्यो नेपाली टेलिभिजन मेरै नाम आयो होला, राई नै पहिलो नम्बर आयो टेलिभिजनमा, यो पनि मलाई गौरव लाग्छ क्या।
किराती जे. बि. राई।
त्यस पछाडि भनेको समाचार वाचक पुष्पहरि क्याम्पा राईको आएको हो, त्यहाँदेखि त अरू त सबै आइहाल्यो होइन।
क्याम्परा।
यो चाहिँ म एउटा गौरवै गर्छु। र फेरि अब लेखनतिर कथा कविता यी अग्रम बग्रम हुन्छ नि होइन। म झन्डै 38 सालदेखि नै म लेख्थेँ। त्यो कविता लेख्ने मान्छेले त्यो त लेखि नै हाल्छ होइन।
लेखिहाल्यो।
मैले अहिलेसम्म छापेको छुइनँ। झन्डै त्यतिखेर लेखेका बुकहरू हुन्छ नि, 12-14 बुकमा मैले उपन्यासै लेखेको छु, उपन्यास लेखेको छु, तर मैले छापेको छैन, किनभने त्योभन्दा म दक्ष भइसकेको छु नि त।
उपन्यास पनि।
अब मलाई त
तपाईँले नेपाली उपन्यास कुन कुन पढ्नुभयो?
मैले 400 भन्दा बढी पढेँ मेरो, किनभने 400 अझ धेरै होला, किनभने मेरो
नेपाली उपन्यास। ए, त्यो बेलामा त्यत्रो उपन्यासहरू छापिन्थ्यो?
थिए सब प्रायः दार्जिलिङको
मैले पनि प्रकाश कोविदको होइन के अरे आशीर्वादहरू होइन पढेँ, अनि अर्को जन्म, अनि के अरे हाम्रो के घिसिङको, सुभाष घिसिङको एउटा के प्रख्यात थियो नि, गोरेटो, के गोरेटो कि के भन्ने।
म हरेक अर्को जन्म थुप्रो छ। सुभाष घिसिङ, असित राई, आच्छा राई रसिक, दोभान र लगन लेख्नुभएको, शिवकुमार राई, डाक्टर इन्द्रबहादुर राई, यी सब प्रायः मैले फेरि दार्जिलिङका अधिकांश लेखकहरू चिनेको छु।
झापाबाट दार्जिलिङ नजिक भयो, किताबहरू आउने।
किनभने मैले यतिखेर साल्पा मासिक भन्ने पत्रिकाको एउटा विशेषाङ्क निकाल्दाखेरि दार्जिलिङ विशेषाङ्क भन्ने निकालेको। त्यतिखेर म दार्जिलिङमा धेरैलाई भेटेको छु, धेरै धेरैलाई साहित्यकार प्रायः दार्जिलिङका सबै भेटेको छु। प्रकाश कोविदको कुरा गर्नु, प्रकाश कोविदलाई भेट्न पाइनँ, तर उहाँको मिसेस रूपा राई त्यो भाउजूलाई पनि भेटेको छु।
ए,
उहाँहरू यहाँ काठमाडौँमा एउटा दुई फुल एक फुल भन्ने किताबमा चाहिँ अलिकति विवाद परेको थियो, यो समथिङ बाँसुरी कि के समथिङ तुलसी घिमिरे
एक फुल दुई फुल कि के भन्ने। ए, बाँसुरी फिल्ममा, त्यो कपी गऱ्यो भने होइन।
त्यसमा त्यो उहाँहरूले ल्याएको निवेदनहरू मसँग अझै छ। किनभने म त्यतिखेर मनोकामना मासिकको चाहिँ म चाहिँ सम्पादक थिएँ कि, त्यतिखेर भेटेँ। पछि रूपा प्रकाश कोविदको मिसेस रूपा, उहाँको छोरो चाहिँ प्रकाश राई हुन्। अनि रूपा राईलाई मैले उहाँको घरमा भेटेको छु। त्यतिखेर प्रकाश कोविदको नाममा चाहिँ लाख बत्ती बाल्ने बाती काट्नु हुँदै थियो क्या। ठ्याक्कै प्रकाश कोविदको सालो पर्नुहुन्छ कुमार सुब्बा गायक, सारङ्गीको ताराले मेरो भन्ने होइन।
ए,
उहाँ घर अलिक तल लेबुङदेखि तल छ, उहाँलाई भेटेको छु। अब अर्को कसलाई भेटेको त कुमार भन्ने एकजना फिल्ममा हँसाउनुहुन्छ नि, कुमार गुर्दा कुमार होइन सबै नाम बिर्सेँ अहिले, भेटेको छु। मैले अधिकांश मान्छेलाई भेटेको छु दार्जिलिङको साहित्यकारहरू। शिवकुमार राई बितेपछि उहाँ घरमा गएको छु, खसेपछि होइन, उहाँलाई भेटेको छु। अब दार्जिलिङको पहिलो हिरोनी रानी दीक्षित, उहाँको घर खरसाङ त्यहाँ भेटेको छु। अनि जस योन्जन प्यासी नै हुन्छ साहित्यको, उहाँलाई भेटेको छु। शान्ति ठटाल दिदीलाई भेटेको छु, डेजी बराललाई भेटेको छु, उहाँको घर घरमै गएर। सबभन्दा धेरै दुई तिनचोटि भेटेको त कर्म योजन वरिष्ठ सङ्गीतकार, उहाँलाई भेटेको छु है।
सङ्गीतकार।
मैले दार्जिलिङको प्रायः मलाई अहिले बिर्सिनु भयो होला, सिक्किम गान्तोक गएर मैले शान्ति ठटाल दिदीलाई भेटेको छु होइन। नेपालको त कुरै छाडिदिनु, दार्जिलिङको भेटमा त्यो भयो, यहीँ नै भएको होइन।
नेपालको त अब यहीँ नै काठमाडौँ भयो सबैलाई। अब त्यही त यो तपाईँको
अब लेखनको कुरा गर्छु फेरि। मैले नभेटेका बस्तीहरू भन्ने कविता सङ्ग्रह निकालेँ।
कविता सङ्ग्रह तपाईँको
दोस्रो निकालेँ मैले, साल अलिक बिर्सिसकेँ त, दोस्रो निकालेँ नभेटेका डोबहरू, नमेटेका डोबहरू दोस्रो।
ए नभेटेको डोबहरू।
त्यस पछाडि अर्को एउटा निकालेँ मैले ओडारभित्रको रात भन्ने किताब होइन। ए मैले बिर्सेछु, अघि मैले सम्पादन गरेको साल्पा फुलबारी भन्ने पनि छ।
फुलबारी भन्ने पनि त्यो साल्पा फुलबारीमै होला मेरो यो अन्तर्वार्ता तपाईँले छाप्नु भएको।
साल्पा फुलबारी पनि हो, त्यो पनि मैले सम्पादन गरेको। ल ल ल हुनसक्छ है सर। त्यो पनि त्यसको पनि सम्पादक, जस चारवटा पत्रिकाको सम्पादक भयो। पत्रिका त 30-40 वटामै काम गरियो, पाउरोटी र कालो चिया खाएर समस्याहरू त्यो भयो क्या, दुःख।
ठिक छ तपाईँको।
अनि मलाई अब दृश्यको पनि श्रव्यको पनि थाहा भयो, दृश्यको पनि थाहा भयो। रेडियो नेपाल धाइन्थ्यो, रेडियो नेपाल धाउँदा धाउँदै अब हाम्रो जितेन राईहरू भए, रामकुमार राईहरू भए, अब राम थुलुङहरू भए, शिव सङ्गम राईहरू भए, अब श्रम मुकारुङ भयो, अब श्रम मुकारुङहरू भए, अब यो वीरेन्द्र राईहरू भए, अहिलेको ऊ पनि धाउँथ्यो साथी के अरे रेशम चौधरी भनेपछि ती रेडियोमै भेट हुन्थ्यो।
ए शिवसङ्गमजी पनि पुरानै रहेछ है। रेशम भाइहरू त अलिक पछि 50-51मा।
होइन, त्यस्तो रेडियोमा हाम्रो जमघट हुन्थ्यो, भेट हुन्थ्यो। म रेडियोको पनि धेरै चिन्छु। अब म गीत लेख्थेँ, मेरो गीत झन्डै झन्डै जितेन्द्र राईबाट सङ्गीत सुरु भयो।
ए
जितेन्द्र राईबाट सङ्गीत सुरु भएको, गाउने गायकहरू पनि थुप्रै छ, झन्डै झन्डै 70वटा गीतहरू छन् मेरा रेकर्ड भएकाहरू भित्र बाहिर गएर रेडियो नेपाल र स्टुडियोदेखि गर्दाखेरि।
रेडियो नेपालमा। ए ए ए ए
अब गीतै गाउने साथीहरूको कुरा गर्दा, दाईहरूको कुरा गर्दाखेरि कहाँदेखि गरौँ त कुरा, अब सङ्गीतकारको कुरो चाहिँ पहिले गर्छु म। जितेन्द्र राई, शम्भु राई होइन, जितेन्द्र राई, शम्भु राई, मिरा राणा दिदी, त्यसपछि दिपक रमण, शम्भुजित बास्कोटा, धेरै नाम बिर्सिसकेँ क्या अहिले, धेरै नाम बिर्सेँ। थुप्रोले सङ्गीत गरिदिनु भएको छ। गाउनेहरूको नाम पनि अलिअलि मात्रै थाहा छ मलाई। अहिले सिधै हाम्रो अचानक गफ भयो, कण्ठै पार आएको भए म थुप्रो निकाल्थेँ होला होइन चियाको भयो।
होइन, यो चिया गफ हो, यसो ऊ हो त्यस्तो।
अनि अब गाउनेहरूको कुरा गर्नुहुन्छ भने आनन्द कार्की, सुस्मित गुरुङ, विमला राई, राजेश्वर राई, रामकुमार राई, जितेन्द्र राई, कुबेर राई, तीर्थकुमारी दिदी, लोचन भट्टराई भनिसक्यो।
उहाँहरूसँग चाहिँ तपाईँको घनिष्ठता।
धेरै जसो चाहिँ फिल्ममा चाहिँ यो अहिले राजेश पाल, यो अब देवीका वन्दना होइन,
देवीका प्रधान बन्दा।
देवीका प्रधान अथवा देवीका भए, अनि अर्को यो आनन्द कार्की अनि लोचन भट्टराईहरूको चाहिँ फिल्ममा धेरै छ। फिल्म पनि अब नाम मैले त्यही त धेरै बिर्सिसकेँ। हाउडे भन्ने फिल्म, सोह्र बर्खे जोबन, गरिब भन्ने फिल्म, हतियार भन्ने फिल्म,
त्यसमा तपाईँले गीत लेख्नु भएको?
अनि बाजी भन्ने फिल्म, डाँडा पारीको गाउँ भन्ने फिल्म, अब अलिक बिर्सिसकेँ। जस 17वटा फिल्ममा गीत छ। टोटल मैले गीतहरू 70वटा छ। अर्को थियो अर्को राम्रो चाहिँ दागबत्ती भन्ने फिल्म, दागबत्ती भन्ने फिल्म पनि हो।
दागबत्ती निकै हो।
दागबत्ती भन्ने फिल्ममा पनि मेरै गीत छ। त्यतिखेर चाहिँ हाम्रो चाहिँ यो मोसन पिक्चर एवार्डमा चाहिँ मकै छैन डालोमा भन्ने गीतसँग चाहिँ मेरो गीत कम्पिटिसन भएको थियो, मोहनी के अरे मोहनी छौक्यारे भन्ने।
ए
तर हाम्रो बाबुराम भन्ने मेरो साथी हो, उहाँको गीतले मकै छैन डालोमा चाहिँ पुरस्कार थापेको हो। कम्पिटिसन चाहिँ दुईवटा परेको थियो होइन। अब अरू राष्ट्रिय गीतहरू जस गीतहरू 60-70वटा छ, नचल्नु अलग कुरो भयो। शक्ति बल्लभदेखि लिएर मिरा राणासम्म, शम्भुजित बास्करदेखि लिएर जितेन राईसम्म, शम्भु राई, धीरज राईले पनि गाएको छ मेरो दुईवटा गीत, धीरज राईले पनि गाएको छ।
ए ए
अब जस पत्रकारितामा लागे पनि गीत लेखन साहित्यतिर चाहिँ मेरो चाहिँ अलिकति अनुभवै छ। अब यहाँ अब
अब तपाईँलाई अब यो बोलिराख्दाखेरि जस्तो तपाईँ खेलकुद अब होइन, अब साहित्य, अब गीत होइन, तपाईँको उसमा चाहिँ तपाईँ अब अलराउन्डरै हुनुभयो होइन।
अलराउन्ड नै भयो।
अब तपाईँलाई चाहिँ कुनमा चाहिँ बढी मैले सफलता हासिल गरेँ जस्तो लाग्छ?
गीत
अब गीत पनि त्यत्रो लेख्नुभयो होइन, पत्रकारिता पनि गर्नुभयो होइन।
मैले पत्रकारितामा गरेको। पत्रकारितामा चाहिँ मलाई किन लाग्छ, मलाई अहिलेसम्म जति मान्छेले चिने, गीत सङ्गीतले चिनेको होइन, खेलकुदले पनि चिनेको होइन भन्छु नि म होइन, तर मलाई पत्रकारिताले चिन्न।
ए ल, अब तपाईँ यो बोल्दा बोल्दै जेबी सर, जस्तो तपाईँ कति सालतिर हङकङ जानुभयो?
म नेपाली 2000 अङ्ग्रेजी 2008 सालमा गएँ।
8 सालमा।
2008 सालमा जाँदाखेरि अब त्यहाँको स्थिति त्यस्तै हो होइन, तर त्यहाँ चाहिँ म केमा सामेल भइदिएँ भने
नेपालीहरूलाई चाहिँ कति सालदेखि लगेको? 2001
1996देखि नै लागेको।
96बाटै हो होइन?
हो हो हो
99मा कि कतिमा छोडेको?
ए कि 99 92मा नै होला हौ होइन?
99मा ब्रिटिसले छोडेको हो होइन। अनि मलाई पनि अलिअलि थाहा छ, जस्तो त्यतिखेर 99मा छोड्ने बेलामा चाहिँ ब्रिटिसहरूले के गर्यो भनेदेखि त्यहाँ जन्मेको नेपालीहरूलाई चाहिँ होइन, उनीहरूलाई आइडी दिने भन्ने चाहिँ त्यो एउटा के भन्छ अब कानुन कि के भन्छ त्यो किसिमको एउटा होइन उ गरेर पेपर बनाएर गइसकेपछि मलाई लाग्छ 2001देखिको होइन, 2000देखि चाहिँ नेपालीहरू जान थालेको थियो।
ए अँ हो सर, हो हो, त्यो त पछाडि मैले यताको कुरा जोडेछु। हो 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 हो, अहिले मलाई आएको हो हो हो। किन म चाहिँ 2008मा गएँ। 8मा गएपछि पनि त्यहाँनिर म पेपरमा दुईवटा पेपर, एउटा एभरेस्ट भन्ने पत्रिका हङकङदेखि निस्किन्थ्यो, तर त्यसको सबै कार्य हामीले यहीँ गरिदिन्थ्यौँ काठमाडौँ, यी मैदीबाटै गरिदिएको हामीले, मैदी छेउ एरियाबाट त्यहाँ एउटा अफिस थियो।
हङकङ, अब हङकङको कुरा गरौँ। काठमाडौँ।
मैले एउटा स्तम्भ मेरो नियमितै हुन्थ्यो, त्यो स्तम्भ चाहिँ फिल्म सम्बन्धी हुन्थ्यो प्रायः। पछि चाहिँ फेरि उहीँदेखि अब पछि त फेरि भेटै भइगयो साथीहरूसँग होइन, अनि त्यता पनि इन्भल्भ भएकै हो। त्यो हेल्प हामीले काठमाडौँ बसेर गरेको विश्व किराँतहरू, अब अर्को आनन्द राईहरू भयो, मौकामा कुमार यात्रुहरू भयो, हामीले नै यहाँदेखि सबै सेटिङ गरेर अनि वहाँनिर पत्रिका निस्किन्थ्यो।
अब तपाईँलाई यही कुरा गरिराखेँ, अब म पनि हङकङ अब 2000 होइन 10मा गएँ, 19मा गएँ। त्यतिखेर अब तपाईँ हाम्रो 10मा त त्यस्तो भएन, 19मा म जाँदा तपाईँ नेपालमा हुनुहुन्थ्यो जस्तो लागेको थियो होइन, भेट भएन।
हजुर हजुर हजुर
र अब म हङकङको अधिकांश अब नेपालीहरूसँग, मेरो सामाजिक सञ्जालसँग होइन म जोडिएको छु उनीहरूसँग। कतिपय त अब मेरो आफन्तहरू पनि हुनुहुन्छ होइन, कतिपय मैले चिनेको भाइहरू हुनुहुन्छ होइन, दाईहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब मैले त्यहाँ हङकङमा एउटा के देखेँ भने साहित्य राम्रो त्यहाँ देखेको छु कि त्यो एउटा साहित्य टिमहरू होइन, त्यो बेला बेलामा त्यो कार्यक्रमहरू पनि गरिरहेको छ।
हो,
त्यो कारणले गर्दा हङकङमा अलिकति नाम चलेको साहित्यकोहरू के दुई चारजनाको नाम बताइदिनुहुन्छ? अब एउटा त तपाईँ नै भइहाल्नुभयो।
साहित्यमा अब यहाँ यसको त लामै कथा हुन्छ। अब कसरी निस्किन्छ, कसरी साहित्यमा लाग्छ भन्ने कुरा अलग कुरो हो। अब मैले मनै पराएको चाहिँ मान्छे चाहिँ गजलमा चाहिँ वज्र थुलुङ हुन् एकजना, वज्र थुलुङ।
वज्र थुलुङ।
अरूले थुप्रै किताबहरू चाहिँ निकाल्नु भएको छ। अलिकति पछाडि भनेको चन्द्र महादेवन आछेम पनि हुन्, अनि डिबी पालुङ्गा पनि हुन्।
चन्द्रजी त हामी आरआरमा। डिबी पालुङजीसँग मेरो छ।
तर अब त्यहाँनिर साहित्य श्रृङ्खला भन्ने छ, त्यसको चाहिँ त्यसबाट चाहिँ एकदम राम्रो के अरे त्यसलाई आश्रय दिने भन्ने चाहिँ अब उनी हुन्, के अरे हाम्रो राजकुमार राई नै हुन्।
साहित्य राजकुमार राई हाम्रो सङ्खुवासभाको होइन, उहाँ सुनुवार राई
राई सँगसँग उहाँ हो होइन, होइन लोरुङ राई हुनुहुन्छ।
ए लोहोरुमै हो। ए
राजकुमार राईको then त्यहाँ ठुलो छ।
उहाँसँग मेरो भेट।
त्यस पछाडि भनेको सुनिता गिरी भन्ने बहिनी,
सुनिता गिरी बहिनीसँग पनि मेरो फेसबुकमा चाहिँ ऊ छौँ हामी।
सुनिता गिरीहरू भए, उहाँहरू चाहिँ अलिक लगनशील हुनुहुन्छ त्यहाँको लागि चाहिँ है। अब किनभनेदेखि त्यहाँ अब धेरै जसो लेख्न रहर गर्ने हुन्छ। रहर गर्ने भइसकेपछि त्यहाँनिर केही न केही योगदान त पुगिराखेकै छ है। निरन्तरता साहित्य श्रृङ्खलाले अहिले पनि काम गरिकै राखेको छ।
गरिरहेको छ।
यिनै चाहिँ हुन्, लेख्नेहरू धेरै छन्। अनि अब एकजना के मुकारुङ भन्ने हुनुहुन्छ हौ, किताब लेख्नुहुन्छ उहाँले पनि राम्रै, मुकारुङ। त्यो गीत छ नि आशा मुकारुङले गाउनुभएको, कहाँ के अलिक बिर्सिहाल्यो त्यो है। त्यो जस यस्तो पो हुन्छ त अब धेरै ग्याप भएपछि। उहाँहरू राम्रो छ साहित्यमा उहाँ। म अनि त्यहाँनिर एकजना सङ्घ सभाको हुन्छ क्या गुरुङ दाजु गुरुङ के लेख्नुहुन्छ होइन। म चाहिँ त्यहाँ गएर पनि संस्थामै लागेँ।
हाम्रो किसनजीहरू चाहिँ पत्रकारिता हो।
उहाँहरूको चाहिँ पत्रकारिता मात्रै भन्छ, उहाँहरूको साहित्यमा ऊ छैन। तर हामी चाहिँ कस्तो भने साहित्य पनि पत्रकारिता पनि जुझो क्या, अब एकले अर्कोले छोड्न नसक्ने जस्तो भइगयो। म त्यहाँ झापा हङकङ मञ्चको पनि म त्यहाँको सदस्य हो र सङ्घसभा समाजको चाहिँ म आजीवनै सदस्य हो होइन।
ए
म त्यो कार्य काम पनि गरेँ। मेरो पुर्खौली घरको नाताले मलाई त्यो क्षेत्रबाट पनि सङ्घसभालाई पनि चिनायो। झापामा जन्मेको भने आफ्नो त ठाउँ नै भयो, त्यसले पनि चिनायो। म त्यो संस्थामा पनि थिएँ। संस्थाको कुरा गर्दाखेरि अब यहाँनिर किराँत राई याएखाको अध्यक्ष कुलबहादुर राई हुँदाखेरि म केन्द्रीय अध्यक्ष कुलबहादुर राई हुँदाखेरि म यहाँको केन्द्रीय सचिव थिएँ।
सचिव।
हेर्नुहोस् है, यो 52 सालतिरको कुरा हो, 52 सालतिरको कुरा हो। त्यतिखेर म पत्रकारितामा लागेको थिएँ, उता यताको के के को संस्थाहरूमा पनि थिएँ, याएखामा थिएँ, भ्याइ नभ्याइ नै हुन्थ्यो। तर अब के अरे श्रम खर्चहरू चाहिँ नहुने, विद्यार्थी जस्तै हो। लेखेकोहरूमा कति खाने, मधुपर्कमा, कान्तिपुरमा, गोर्खापत्रमा मेरो लेखेर छापिन्थ्यो। अनि स्पेस टाइममा पनि छापिएको हो। यी छापिँदाखेरि बढी रकम पाउने भनेको त्यो यी ठुला पत्रिकाहरूबाट बढीमा भने
पत्रकार। अब एक्लो छोरो रहेछ तपाईँ, अब खर्चको त यति समस्या त थिएन, जागिर पनि गर्नुहुन्थ्यो होइन।
अब त्यतिखेर त थिएन नि त, म त पत्रकारिता मात्रै लागेँ नि त। अनि 500 रुपियाँ एउटा लेखेको 500 रुपियाँ पाउने ठुलो कुरो।
ठुलो हो नि 500 त।
तर म्याक्सिमम् दुःख गरेर, एकदम म्याक्सिममै दुःख भन्छु म यसलाई, म्याक्सिमम् दुःख। अब त्यतिखेर एउटा यहाँ निस्किएको थियो नि सर, कृष्ण पाउरोटी भन्ने, त्यही पाउरोटीहरू कालो चिया खाएर।
कृष्ण पाउरोटी होइन। तपाईँको अहिले जति पनि नेपालको अब होइन साहित्य क्षेत्रमा भयो तपाईँको, अब यो गीत सङ्गीत हुनु त अब सबैको आफ्नो आफ्नो होइन, त्यो सबैले स्ट्रगल गरेको हुन्छ। जस्तो अब तपाईँ भन्नुहोस् न, अब गणेश रसिक अब होइन, उहाँ अब मेरो नातामा मेरो अब उहाँ होइन भान्जा पर्नुहुन्छ, उहाँ यो राष्ट्रिय नाचघरको जिएम हुँदाखेरि म उहाँको के सक्कली के नक्कली नाटक हेरेँ होइन।
तर मैले पनि हो दाइ, उहाँले त मेरो हजुर हजुर हो थाहा छ, हो के सकली के नकली।
अब जिएम अब पछि उहाँको के स्टोरीहरू हेर्दा त अब कति स्ट्रगल गरेको होइन, उदित नारायण झाहरू भयो होइन, तपाईँको अब सबैले स्ट्रगल गरेको छ, तर त्यो स्ट्रगल गरे अनुसारको होइन एउटा प्रतिफल पनि राम्रो छ होइन।
आमामामा, मैले उहाँ दाईको मैले राम्रो भयो दाइ त पहिले रत्न रेकर्डिङ संस्थानको, त्यस पछाडि ऊ राष्ट्रिय नाचघर, त्यस पछाडि साझा प्रकाशन होइन,
अब नाचघर। अब मैले जेबी सरलाई भने, अब तपाईँले नेपालमा पनि लामो समय होइन पत्रकारिता, साहित्य, खेलकुदमा होइन समाजसेवामा लाग्नुभयो, हङकङमा पनि तपाईँ लामो समय लाग्नुभयो।
लु म दुइटै संस्थाको त्यहाँबाट।
अब अहिले तपाईँ फेरि तपाईँ हाम्रो 2-3 4-5 वर्ष अगाडिदेखि होइन फेरि भेट भइरहेछ, तपाईँ हङकङ जाने आउने गरिराख्नु भएको छ होइन, यहाँ पनि लागिराख्नु भएको छ।
हजुर
अब यसपछिको चाहिँ तपाईँको अब के छ त योजना? फेरि अब साहित्य, अब पत्रकारिता भन्ने त अब अलिकति यो के भइदियो भनेदेखि अहिले यो सामाजिक सञ्जालले गर्दा होइन, सामाजिक सञ्जालमै तपाईँको त्यो किसिमको पनि होइन, अनि अब लेखहरू के भन्छ पत्रकारिता हुन्छ।
मेरो
अब यसलाई साहित्य त भनेको त अन्तिम त्यो अब उमेर होइन, साहित्यलाई त उमेरले केही गर्दैन, हुन त पत्रकारितालाई पनि गर्दैन।
होइन, सरले ठिक भन्नुभयो होइन।
अब तपाईँको सोच चाहिँ के छ त नेपालमा?
सोच चाहिँ मेरो के छ भनेदेखि
अब हङकङ लामो समय बस्नुभयो, अब काठमाडौँमै तपाईँले आफ्नो अब एउटा जे जस्तो भए पनि घर बनाउनु भएको छ, झापा कहिले झापामा पनि म पुगेको देख्छु। अब तपाईँ यो पछि झापा बसेर अथवा काठमाडौँ बसेर कि त हङकङै फर्केर के गर्ने चाहिँ अब तपाईँको छ
मेरो सबैभन्दा माया रिटायर लाइफ भनेको सम्भवतः मेरो झापा हुन्छ।
रिटायर लाइफ भनौँ?
मैले अहिले चाहिँ के गर्दैछु भने किताबहरू मसँग प्रशस्त छ। मैले लाइब्रेरी नै खोल्छु भनेर झापामा किताबहरू जम्मा त अहिले त अब सब त्यो अब बोराका बोरा किताबहरू थिए, त्यो बोरा बोरा किताबहरू सब मुसाले सक्यो होला। कतिपय किताबहरू त मैले लाइब्रेरीलाई पनि दिएँ। अहिले पनि मसँग किताबहरू झन्डै 1-1.5 हजार त अझै पनि होला। र म चाहिँ यहाँ बसेर चाहिँ म एकदम त्यो मैले लेखेका त्यो पहिलेका त पाण्डुलिपिहरू जम्मा गर्दैछु। अहिले मैले त्यसरी हतार गर्ने, जस्तो म कथा लेख्नु बसेँ भनेदेखि म झन्डै आधी एक घन्टामा एउटा कथा सकिन्छ। त्यति मसँग त ऊ चाहिँ खुबी चाहिँ छ, गीत पनि खुबी छ, कवि तिनटै खुबी मसँग छ। मैले
यस्तोलाई त आँसु कवि के भन्छ होइन, तुको तु लेख्नेलाई होइन, साहित्यमा आँसु कवि के भन्छ अरे?
मलाई लेख्न मजाले आउँछ है,
तुको तु लेख्नेलाई के भन्छ साहित्य? आँसु कवि होइन?
हाँसु कौ भन्छ नि।
हो।
अब मैले किताबहरू मैले निकालेँ भने एकैचोटि 3-4वटा निकाल्छु सर कि मैले लेखेर जम्मा पुरा पहिलेदेखिको कलेक्ट गर्दै त्यो सबै विभिन्न पत्रिकामा छापिएको कविता जम्मा गर्दा त अहिले 2-3वटा कविता हुन्छ। त्यो चाहिँ कहाँ कहाँ पऱ्यो भने जम्मा गर्दैछु। तर त्योभन्दा पहिले चाहिँ मेरो एउटा ठुलो इच्छा चाहिँ के छ भनेदेखि किराँत लोककथा लेख्नु।
लोककथा।
किराँत लोककथा, किराँत लोककथा मेरो 8वटा छापिसकेको छ। मधुपर्वदेखि लिएर विभिन्न पत्रिका छापेको त्यो चाहिँ मैले कलेक्ट गर्दैछु। तर 8वटै किराँत लोककथाले त एउटा किताब बन्दैन।
यसको ऊ चाहिँ कसरी अब स्टडी गर्नुहुन्छ यसको बारेमा चाहिँ?
यसको चाहिँ यस्तो हो, अब म जान्छु कहीँ एउटा कुनै ढुङ्गा देख्छु, त्यो ढुङ्गा किन नाम चल्यो, कुन चाहिँ तरिकाले नाम चल्यो, त्यो पनि अब विशेष गरेर मैले किराँत लोककथा लेख्छु भनेदेखि त्यो किराँत भेगको चाहिँ हुनु पर्यो होइन।
त्यही त भनेको मैले।
अब त्यो ठाउँ हेऱ्यो, अब त्यो ठाउँ हेरेर त मान्छे किंवदन्ती बुढापाकासँग चाहिँ लिने हो कुरो, बुढापाकासँग लिइसकेपछि मात्रै त कथा बन्छ। हावातालमा त त्यो त किराँत लोककथा भनेको त त्यो इतिहास पनि हो, अलिकति कल्पना पनि हो, तर अन्तिम परिणाम चाहिँ त्यो यसरी भएको छ भनेर दिनुपर्छ क्या। त्यो तरिकाले लेख्छु, त्यो तरिकाले मैले लेखेको अब जस्तो खुवालुङको बारेमा लेख्नु मन लागेको कथै हो, तर त धेरैतिर आइसकेको छ होइन। मैले अब किराँत लोककथामा जोडेको छु, मैले छापिसकेको कुरा गर्छु है। छिचिमिरा कि कमिला भन्ने छ होइन, यो मैले
त्यो छिचिमिराबाट चाहिँ पछि कमिला बन्छ होइन?
जस अब त्यो कथा मैले लेखिसकेको छापिसकेको छ।
होइन, मलाई पनि त्यो अलिअलि
त्यो एउटा भयो। अर्को टोटला कि भमरा,
कि कमिलाबाट चाहिँ छिचिमिरा हुन्छ, त्यो पखेटा पलाउँछ नि, त्यो
त्यो पहिले त्यो त अलिकति त्यो किराबाट चाहिँ पखाएर पलाउने हो नि त, भनेपछि छिचिमिरा हुनुभन्दा अगाडि त
अलिकति बताइदिनुहोस् न। पहिले चाहिँ कमिला हो।
अनि त्यो एउटा कथा भयो, लेखिसकेको छ, छापिसकेको छ, त्यो एउटा कुनै पत्रिकामा। अर्को लेखेको छु टोटला कि भमरा, टोटला र भमरा, त्यो किराँत कथासँग मैले जोडेको छु होइन।
उसमै पर्छ कथामा।
अब दुईवटा भएको युहाङ बिजुवा, युहाङ बिजुवा तिनवटा छापिसकेको छ। रणढुङ्गा चारवटा छापिसकेको छ। अनि एउटा भद्रायो भन्ने छ, भद्रा चरा, चरा होइन, त भद्रा चराको अर्को छापिसकेको छ।
भद्रायो भने त्यो ए चरा चाहिँ
अनि सत्यवादी राजा भन्ने छ, त्यो चाहिँ मधुपर्वै छापिसकेको मेरो होइन। सत्यवादी राजा यो किराँत कथासँग जोडिएकाहरू छन् कि यिनीहरू।
किंवदन्ती
अब ओदाने बाजे, ओदाने बाजे त्यो पनि छापिसकेको छ। भने अब म यिनीहरूलाई जम्मा गरिसकेको छु। अब म शीर्षक टपिक्सहरू मैले जम्मा कलेक्ट गरेको छु। अब तिनीहरूको बारेमा कथा लेख्दा त 15वटा 20वटा कथा लेख्यो भने त एउटा किताब बन्छ हो।
बन्छ।
त्यो चाहिँ यो मेरो यो चाहिँ यो कथा अरू यो अरू कथाहरू र अरू कविताहरू अरू गीतहरू त जति थुप्रो छ, मैले अझै भनौँ 3-4वटा किताब त त्यहीँ निस्किन्छ, तर त्यसलाई मैले ग्राह्यता दिनुभयो यो चाहिँ एउटा इतिहास बन्छ जस्तो लाग्यो।
ए यस यो
अनि यसलाई चाहिँ मैले अलिकति लिएको छु। तर अहिले दुःख लाग्दो कुरो के छ भनेदेखि मान्छेले युट्युबमा सबै कथा सुनिहाल्छन्,
अहिले त सबै युट्युब
किताबहरू पढ्दैनन्। अनि निकाल्ने भने अलिकति
होइन, तपाईँको युट्युबमा गरे पनि तपाईँले फेरि अर्को किसिमको होइन अनुसन्धान गरेर तपाईँले गर्नुहुन्छ,
म होइन, म त्यसरी थप्ने सर है, म त्यसरी थप्दैछु। अब त सर धेरै घुम्नुहुन्छ पाहाडतिर, ढुङ्गा माटो के के छ नि, अब तिन चुला भन्छ, कता तिन ढुङ्गाहरू छ, यिनीहरूको खोजी गर्ने हो।
लेख्नुहुन्छ।
बन्द के अरे त्यसको खोजी गर्ने हो। त्यो खोजी गरिसकेपछि नयाँ अर्को केही निस्किन्छ कि, अब घर बनाउँदा जति पुरानो घर भयो अहिले नयाँ घर बन्दाखेरि त यसो गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई चाहिँ हो त्यस्तो भइरहेको छ।
ठिक छ। अब जेबी सर होइन, अब यो तपाईँसँग कुरा गर्दाखेरि 2-3 घन्टै पनि जाने रहेछ है।
हजुर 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 सर, जान्छ।
तपाईँको लामो अब त्यो अब साहित्य, तपाईँको अब पत्रकारिता होइन, तपाईँको गीतकार, स्पोर्ट्स गर्दाखेरि चाहिँ 2-3 घन्टै रहेछ।
म त अरूभन्दा पनि मैले अहिले नामहरू
त्योभन्दा मेरो चाहिँ तपाईँलाई अब यो कथाहरू तपाईँले लेख्नुहुन्छ भन्दा पनि तपाईँले आफ्नो एउटा जीवनी पनि होइन त्यो सँगसँगै लेख्नु भएको छ छैन होइन, मेरो सुझाव त्यो हो।
होइन, धन्यवाद सर। मैले चाहिँ यो म हङकङ बस्दै म राति ड्युटी गर्दा मैले लेख्थेँ। कतिसम्म लेखेको थिएँ भनेदेखि मैले कक्षा 7सम्म, जन्मेदेखि 7 कक्षासम्मको चाहिँ मैले लेखेको थिएँ। त्यो डायरी अझै होला। त्यस पछाडि यता के भइदियो भने त्यो त्यहाँनिर फुर्सद नहुने, फुर्सद नभएपछि अब दिउँसो कन्स्ट्रक्सनको काममा फुर्सद नलेख्ने कुरै भएन। सेक्युरिटी गर्दा राति नाइट ड्युटी गर्दा त फुर्सद हुने, त्यतिखेर लेखिन्थ्यो। अहिले मैले स्टप गरेको छु। अब त्यही भएर मैले जति नेपाल र अहिलेसम्म छापिएकाहरू मैले कलेक्ट गर्दा 3-4वटा किताब त मैले हुन्छ भनिसकेँ नि। तर त्यसलाई भन्दा मेरो पहिलो ग्राह्यता भनेको चाहिँ किराँत लोककथा हो। त्यो चाहिँ एउटा इतिहास हुन्छ, त्यो चाहिँ एउटा इतिहास जस्तो लाग्छ। शुभ मुकारुङले एउटा ढुङ्गाको कथा भने त्यो इतिहास जस्तो बन्छ क्या। त ढुङ्गाको बारेमा लेख्नु भनेको त अब विशेष गरेर किराँत लोककथामा त हाम्रो त लुङ ढुङ्गासँग धेरै जोडिन्छ। अनि यसलाई चाहिँ म अलिक त्यो खोजी नीति गर्छु। अस्ति पहाड जाँदा पनि सर मैले त्यो कता कता त ढुङ्गाहरूको बारेमा मैले टिपेर चाहिँ ल्याएको छु। अब उतैतिर अब के अरे हङकङतिर पनि मैले दुई तिनवटा सुनेको छु होइन, त्यो कथाहरू मैले अलिअलि टिपेर चाहिँ ल्याएको छु। अब फुर्सदिलो समयमा त्यो कथा चाहिँ निकाल्ने भन्ने मेरो एउटा ठुलो इच्छा हो। अरू चाहिँ अरू साहित्यिक।